मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधेको अरे।
नरेन्द्र मोदीले।
नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधेको अरे। वो तो हिन्दू के लिए बात कर रहा है, किन थुनेको? वो त गरिबका बात उठा रहा है। गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन् त्यहाँ, तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन।
त्यही दिन बुझ्नुभयो होइन?
पनि एक दुईजना।
चिन्नुभयो होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्। नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै भने त जिरो भयो, आयो कि आएन? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइके भनेको केपी ओली नै हो, होइन? हो, विष्णु रिमालको छोरो हो, कैलाश सिराको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिस चाहिँ हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस, हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु होइन? र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला बत्ती सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिन्जडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली हत्तेरिका हो। मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार हनन होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो, म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु पनि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डाक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ। मैले मुद्दा सफाइ पाएको छैन। सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो। तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस्, फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन। मैले पछाडि लागेको दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपति पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा? मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको। त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो। तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ? त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ? अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु। संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु। कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु। संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खाने खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ। म माग्न जान्ने थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधेको अरे।
नरेन्द्र मोदीले।
वो तो हिंदू के लिए बात कर रहा है, किन थुनेको? वो त गरिबका बात उठा रहा है। अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम, हेर्नुहोस् त बालेनलाई हैसियत, देशको प्रधानमन्त्री सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि, चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू। त्यसले गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के भन्नुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो।
होइन होइन।
म एउटा कुरा के भन्छु भने म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो हो नि, म तपाईँहरूलाई एउटा कुरा के छ, मेरो बाहिर गाडी छ, मेरो आफ्नो सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म महाकसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु। तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन। बुझ्नुभयो कुरो? तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू। र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि। र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुँला, कसैलाई डिआइजी हुँला, कसैलाई आइजिपी हुँला भन्ने छ नि फुलीको लोभ।
त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थियो राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई त्यो तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन् त्यहाँ, तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन।
त्यही दिन बुझ्नु भएन,
चिन्यौँ पनि एक दुईजना।
चिन्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्, नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै भने त जिरोमा आयो कि आएन? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाऊ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइ के भनेको केपी ओली नै हो, होइन हो, विष्णु रिमालको छोरो हो, कैलाश सिराको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिस चाहिँ हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस, हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो, मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु भएन? र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिन्जडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली हत्तेरिका हो। मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार हनन होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या। घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो।
बालकोटमा एमाले छ चाहिँ हाम्रो घरमा के गर्ने, के बोली?
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा पो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे, क्या हो साइबर 13 भनेको?
मैले साइबर तेह्रलाई मुख छाडेको हो, साइबर तेह्र भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन, खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रष्ट हुनुभयो होइन, अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू? लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट आज निस्किँदैछु बाहिर,